न्युज पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong बजार।
नमस्कार म्याम तपाईँलाई। विशेष गरी यसमा तपाईँ आज वर्कसपमा बस्नुभयो इको ब्रिजको है, तपाईँलाई के कस्तो लाग्यो, के गर्नुपर्ने रहेछ, हाम्रो जिम्मेवारी के रहेछ, अलिकति जनाउनु।
हजुर, सर्वप्रथम तपाईँहरू सबैलाई नमस्कार। अनि विशेष गरी यो इको ब्रिक्सले चाहिँ हाम्रो जुन चाहिँ इन्भाइरोमेन्टल प्रब्लम हुँदैछ, त्यो इन्भाइरोमेन्टल प्रब्लमको बेसी भाग सल्युसन त होइन, तर अलिकति सल्युसनमा ल्याउँदो रहेछ। जस्तै अब हामीले हाम्रो घरमा चलाउने प्लास्टिकहरू भयो है, स्कुलमा हाम्रो नानीहरूले जुन चाहिँ मिठाईहरू खाएर ऱ्यापर्सहरू जुन चाहिँ फ्याँकेको हुन्छ, त्यो सबै हामीले यदि स्कुलमा, सोसाइटीमा हामीले चाहिँ यदि बनाउनु सक्यौँ भने इको ब्रिक्स, त्यसले चाहिँ धेरै नै सल्युसन ल्याउँदो रहेछ।
यो गर्नाले कति जसो चाहिँ तपाईँको हाम्रो सोसाइटीमा लाभ हुन्छ होला?
अलमोस्ट 70% जस्तो चाहिँ हाम्रो सायद लाभ हुने चेष्टा रहेछ।
हजुर, तपाईँ आज यो 2 घन्टाको उयसमा बस्नुभयो वर्कसपमा है, तपाईँलाई के लाभ भयो जस्तो लाग्यो?
हजुर, धेरै नै लाभ भयो। यसमा मैले पनि बुझ्नु सकेँ कि के हुँदो रहेछ यो प्लास्टिकले गर्दाखेरि चाहिँ है। मेन प्रब्लम चाहिँ अब यो कति हाम्रो हेल्थ कन्सियस हुनुपर्ने मैले बुझेँ यसमा चाहिँ।
हुन्छ, धन्यवाद तपाईँलाई हामीसँग बात गर्नु। नमस्कार अङ्कल तपाईँलाई। विशेष गरी आज तपाईँ इको ब्रिजको यो एउटा सानो वर्कसपमा आउनुभएको थियो है, तपाईँलाई के कस्तो लाग्यो, अलिकति जानकारी गराइदिनुहोस् न।
आजको यो प्रोग्राममा मैले पनि भाग लिन पाउँदा म आफैलाई भाग्यशाली सम्झिँदैछु, किनकि यो प्रोग्राम आज मैले फर्स्ट टाइम एटेन्ड गरेको र यो इको ब्रिक जुन चाहिँ प्लास्टिकलाई हामीले कसरी चाहिँ सही ढङ्गले मतलब कुनै ठाउँमा राख्न सक्छौँ, त्यो विषयवस्तु लिएर आज यहाँनिर प्रोग्राम भएकोमा मैले भाग लिन सकेँ। र यसलाई जान्नको निम्ति हामीले हामीभन्दा अझ मुनिका नानीहरूलाई बोलाएर यो ज्ञान दिन सक्नु पर्ने रहेछ भन्ने मैले यो एउटा ज्ञान पाएँ। र यसलाई कसरी चाहिँ तह लाउनु पर्ने, कसरी थन्को लाउनु पर्ने, यो कसरी यो हाम्रो गाउँमा फैलिनु नदिनु सक्नुपर्ने यो प्लास्टिकलाई भन्ने कुरो पनि आज यहाँ मैले बुझ्न सकेँ। र मलाई यही ज्ञान भयो, यो प्लास्टिकलाई चाहिँ यो बोतलहरू कलेक्सन गरेर यो बोतलहरूलाई पनि अब जताभावी नफ्याँकेर त्यसलाई पनि नजलाएर सबैलाई कलेक्सन गरेर त्यसभित्र त्यो प्लास्टिकलाई त्यो बोतलभित्र हाल्न सकेदेखि अति नै राम्रो हुने रहेछ भन्ने कुरो मैले ज्ञान पाएँ। र अब म मेरा यो सानो गाउँ हाम्रो पहिला सानो थियो, अहिले त बहुत बढेर गएको छ हाम्रो यो पेदोङ पनि। अनि पेदोङमा यो अप्पर दलेप जसलाई भनेर चिनिन्छ, यो दलेप पहिला सानो थियो अनि यहाँ धेरै कुरोको अभाव थियो, यहाँनिर धेरै कुरोको असुविस्ता थियो। र अहिले धेरै नानीहरू पढालेखाहरू भए र धेरै कुरो यो साइन्टिस्टको जमाना पनि आयो। त्यसले गर्दाखेरि यहाँ यो मेरो गाउँमा मलाई अति प्यारो लाग्छ मेरो गाउँ, कि यो गाउँले धेरै उपलब्धि गरेको देख्दा म आफै यो उमेरमा म आफैलाई खुसी लाग्छ। र अब उसो मेरा नानीहरूलाई पनि म यही शिक्षा दिन चाहन्छु कि बजारबाट कुनै चिज ल्याउँदाखेरि पनि तिमीहरूले त्यो चिजहरूलाई नफ्याँकिदिने, जताभावी नफ्याँकिदिने र देखेको त्यो प्लास्टिकहरू पनि तिमीहरूले आफ्नो ज्ञान लगाएर आफूले देखेको चिज पनि टिपेर ल्याएर कहीँ राखेर त्यसलाई नजलाइदिने। त्यसको किन त्यो पोल्युसनले धेरै कुरोलाई मतलब बिगार्दो रहेछ, चराचुरुङ्गीदेखि लिएर मान्छेसम्मलाई त्यसले हानि पुर्याउँदो रहेछ। र त्यस कारणले गर्दाखेरि यो प्लास्टिक जस्तो चिज एक किसिमले हेर्दाखेरि राम्रै छ, तर अर्को किसिमले अर्को दृष्टिकोणले हेर्दाखेरि यो अति नराम्रो रहेछ भन्ने पनि मैले बुझेँ। र मेरो नानीहरूलाई मेरो यही शिक्षा दिन चाहन्छु कि अब उसो नानीहरूले जति पनि प्लास्टिकहरू भेट्छ, बोतलहरू भेट्छ, त्यसलाई कलेक्सन गरेर हाम्रा यहाँ रोशनी एडभोकेट हुनुहुन्छ, उहाँको गृहवासमा यानि घरमा ल्याएर दिनुभयो भने है अति नै राम्रो हुन्छ। उहाँले त्यो चिजलाई चाहिँ सही ढङ्गले इस्तेमाल गर्न सक्नेछन्। हजुर।
धन्यवाद। असीम भाइ नमस्कार तपाईँलाई।
नमस्कार।
विशेष खुसी लाग्यो तपाईँसँग भेट गरेर। इको ब्रिजको विषयमा तपाईँले जुन चाहिँ टिचिङ दिइरहनु भएको थियो है, त्यहाँ पोलिथिन त पाइप बोतलभित्र हालेर गरिन्छ, मेडिसिनको त्यो खोलहरू के गर्नु, कसरी गर्दा मिल्छ?
हजुर, मेडिसिनको खोल चाहिँ तपाईँको दुई प्रकारको हुन्छ। एउटा एलुमिनियममा ऱ्याप्ड भएर आएको हुन्छ र एउटा चाहिँ प्लास्टिक कन्टेन्ट हुन्छ।
सो प्लास्टिक कन्टेन्टमा चाहिँ हामीले के गर्नु सक्छौँ भन्दाखेरि हामीले इको ब्रिकको एउटा अर्को लेभल हुन्छ, जुन चाहिँ तपाईँको बोतल जारमा, जस्तो तपाईँको ह्याप्पीडेन्टको भयो, यस्तो मिठाईहरूको ठुल्ठुलो बट्टामा पनि इको ब्रिक बनाइन्छ। त्यसमा चाहिँ जब जति पनि हार्डवटा कडा कडा टुक्रा टुक्रा भएको प्लास्टिक्सहरू हुन्छ, त्यसमा हामीले प्याक मिक्स गरेर हामीले युज गऱ्यौँ भने त्यो दबाईको खोस्टालाई पनि त्यहाँ हाल्दाखेरि तपाईँको त्यो पनि एउटा प्याकै बनिन्छ र त्यसको पनि हामीले टुल्सहरू बनाएर युज गर्नु सक्छौँ। तर जुन चाहिँ सानो बोतल, जुन चाहिँ स्प्राइटहरूको बोतलहरू आएको हुन्छ, त्यसमा चाहिँ हामीले त्यो मेडिसिनको खोस्टालाई चाहिँ हामीले हाल्दाखेरि त्यो कम्प्रेस गर्नु साह्रो पर्छ। र जब तपाईँको ठुलो जारमा, तपाईँको ठुलो भाँडा भएको जुन चाहिँ हाम्रो कन्टेनर हुन्छ, त्यसमा हामीले हाल्दाखेरि चाहिँ सजिलैसँगले हुन्छ। सोही प्रकारले धेरैवटा तपाईँको स्पोन्जहरू भयो, जुन चाहिँ इको ब्रिक नर्मल बोतलमा नहाल्नु सक्ने चाहिँ हामीले त्यस्तोमा पनि हामीले गर्नु सक्छौँ र त्यो पनि उपयोगी नै हुन्छ।
जस्तै यो तेलको जर, अर्को पानीको जर पनि हुन्छ है, तिनीहरू पनि एउटा प्लास्टिक उयसमा हुन्छ।
हजुर।
के कसरी चाहिँ तिनीहरूलाई चाहिँ युजमा ल्याउन सक्छ?
हजुर, तपाईँको त्यसको चाहिँ हामीले नर्मल युजमा हामीले पानी राख्नु, कन्टेन गर्नुमा युजमा हुन्छ। इको ब्रिकमा चाहिँ के प्रिन्सिपल छ भन्दा हामीले ट्रान्सपरेन्ट बोतललाई मात्रै हामीले लिने गर्छौँ। र ट्रान्सपरेन्सी चाहिँ किन भन्दाखेरि त्यो भित्र के छ त्यो चाहिँ हाम्रोमा त्यो फिगर आउट चाहिँ गर्नु सकोस् भनेर हामीले नन ट्रान्सपरेन्ट बोतल र नन ट्रान्सपरेन्ट तपाईँको जारहरूलाई चाहिँ हामी युज गर्दैनौँ। त्यसलाई हामीले एज अ नर्मल लाइफमा जुन चाहिँले चाहिँ इन्भाइरोमेन्टलाई इम्प्याक्ट नहुने प्रकारले युज गऱ्यौँ भने चाहिँ।
जस्तै तेलको बोतल जर्किन छ है, त्यो 5 लिटरको, त्यसमा पानी खाइरहेको छ मान्छे, के त्यो ठिक हो या होइन?
हजुर। तपाईँले त्यसलाई तपाईँको स्टोर गरेर राख्नुको लागि चाहिँ ठिकै छ है, तर त्यसलाई तपाईँले घाममा राखिदिँदाखेरि चाहिँ तपाईँको त्यसमा टक्सिक, जुन चाहिँ हामीले प्रेजेन्टेसनमा पनि देखाउँछौँ, टक्सिक हुनसक्छ। सोही प्रकारले धेरैवटा हामीले पानीहरू जब हामीले ओपन लाइटमा राख्छौँ, त्यति बेला चाहिँ त्यसमा टक्सिक फर्म हुनसक्छ र त्यो चाहिँ हार्मफुल हुनसक्छ।
तपाईँहरूले यो ठुलो जरहरूमा काम गर्नुहुन्छ कि हुँदैन?
तपाईँको ट्रान्सपरेन्ट जति पनि हुन्छ, लाइक तपाईँको मिठाईको बट्टा भयो, त्यसमा हामीले काम गर्छौँ। त्यसको पनि हाम्रो ब्रिकहरू बनेर हामी त्यसलाई पनि मोड्युलको फर्ममा युज गर्न सक्छौँ।
हुन्छ, तपाईँले यो कोर्स कहाँ गर्नुभयो?
मैले यो तपाईँको इन्डियामा अनलाइनको थ्रुबाट गरेको र मैले फर्स्ट चाहिँ इको ब्रिक ट्रेनरको कोर्स गरेँ है 2019मा। र 2020को तपाईँको नोभेम्बरको महिनामा चाहिँ मैले eco brick and earth building, जुन चाहिँले चाहिँ हामीले इको ब्रिकलाई माटोले पनि तपाईँको कन्स्ट्रक्सन्सले गर्दाखेरि ओपन स्पेसमा पनि हामीले बाहिर पनि हामीले मोड्युलहरू बनाउन सक्छौँ, जुन चाहिँ अझै स्ट्रङ्गर हुन्छ र जुन चाहिँ अझै लन्जिभिटी, त्यसको लाइफ बेसी हुन्छ। त्यो कोर्स पनि मैले दुइटै ग्लोबल इको ब्रिक अलायन्सको द्वारा जुम जुन चाहिँ एउटा एप्लिकेसन छ, त्यसमा मैले फर्स्टको इको ब्रिक चाहिँ 1 महिनाको गरेँ एज अ ट्रेनर कोर्स 2019मा। र 2020मा चाहिँ मैले तपाईँको 3 महिनाको कोर्स चाहिँ अर्थ बिल्डिङको जुमकै द्वारा नै गरेँ।
यो जुन चाहिँ तपाईँलाई भन्नुहुँदैछ है यो प्रोग्रामको विषयमा, यसमा कति फ्युचर छ हाम्रो केटाकेटीहरू? अब मलाई लाग्छ सोसाइटीलाई धेरै हेल्प छ, तर हाम्रो नानीहरू यसमा लागि पऱ्यो भने के कस्तो छ यसको फ्युचरहरू?
यसमा तपाईँको एज एन इन्डिभिजुअल आफ्नो लेभलमा हेऱ्यौँ भने एउटा तपाईँको सेल्फ अवेरनेस हुन्छ कि प्लास्टिकले कतिको यहाँ हानि भइरहेको छ र हामीले आफ्नो लाइफमा तपाईँको धेरै हेल्थमा पनि हामीले हेल्थ एकदमै राम्रो बनाउनु सकिन्छ, because प्लास्टिकको हामीलाई दुरुपयोगहरूको थाहा पाएर र हेल्थ, पर्सनल तपाईँको हेल्थमा एउटा राम्रो हुन्छ। अर्को चाहिँ एज इन्भाइरोमेन्टलिस्ट, जसलाई चाहिँ इन्भाइरोमेन्टप्रति एकदमै रुचि छ भने एकदमै बर्निङ टपिक छ प्लास्टिक। सो त्यसमा इभन तपाईँको धेरैवटा युनिभर्सिटिजले पिएचडी पनि गरिँदैछ इको ब्रिक्समा। र यो एउटा नन प्रफिट अर्गनाइजेसन भएकोले गर्दा हामीले एज अ यसलाई फर्स्ट प्राइमेरी जब चाहिँ हामीले दिनु सक्दैनौँ, तर एज अ सेकेन्डरी जुन चाहिँ हामीले आफ्नो सोसाइटीको लागि र आफ्नो तपाईँको घरको लागि र आफ्नै लागि पनि गऱ्यौँ भने चाहिँ सबै नानी र सबैजनाले नै गर्नुभयो भने चाहिँ एकदमै उपयोगी छ। म पनि एज अ स्टुडेन्ट नै छु है, तर मैले यो चाहिँ आफ्नो लागि र आफ्नो सोसाइटीको लागि नै गरिरहेको छु र यसले मलाई धेरै हेल्प गरिरहेको छ र मलाई संसारको धेरै कन्ट्रीसँग कम्युनिकेट गर्नुको लागि पनि म एकदम सक्षम भएँ यो कोर्सबाट चाहिँ।
हुन्छ, धन्यवाद असिम भाइ, हामीसँग बात गर्नु। अनामिका बहिनी, तपाईँलाई नमस्कार।
नमस्कार।
विशेष गरी आजको दिनमा तपाईँहरू इको उयसको वर्कसपमा बस्नुभयो है, इको तपाईँलाई के कस्तो लाग्यो?
आज मलाई यहाँ आएर चाहिँ एकदमै राम्रो लाग्यो। हाम्रो होस्टेलको पाँचजना केटीहरू आएको थियौँ। अनि हामीले चाहिँ यस्तो कुरा चाहिँ कहिले सुनेको थिएन पहिले, यहाँभन्दा अगाडि चाहिँ। अनि मैले पनि अब यहाँनिर धेरै नयाँ कुरा सिक्नु पाएँ। मेरो दिदीहरूले, साथीहरूले पनि धेरै नयाँ कुरा सिक्नु पायो। अनि मलाई एकदमै खुसी लाग्यो यो कुराहरू सिकेर। अनि म अब होस्टेलमा गएर आफ्नो साथीहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई यस्तो कुराहरू सिकाउने छु। प्लास्टिक यसरी वेस्ट नगर्नुपर्ने थिएछ, गर्नुपर्ने रहेछ। अब हामीले चाहिँ यसरी युज गर्नुपर्ने रहेछ प्लास्टिकहरूलाई चाहिँ, कहिले यसरी वेस्ट नफाल्नुपर्ने रहेछ। अनि यसले चाहिँ पर्यावरणमा चाहिँ यति हानिकारक, यति हानि गर्दो रहेछ भन्ने पनि हामीले सिक्नु पायो। अनि यसमा हामीले धेरै नयाँ कुराहरू पनि सिक्नु पायो। अनि त्यसमा चाहिँ म एकदमै धन्यवादी छु यहाँ आएकोमा। अनि अरू चाहिँ अब यस्तै नयाँ कुराहरू हामीले सिक्यौँ।
त्यसको लागि एकदमै खुसी छु। आज म चाहिँ यहाँ आउनु पाएँ भनेर भाग्यशाली छु।
अर्को कुरा, तपाईँले प्र्याक्टिकली गर्दाखेरि यो प्र्याक्टिकली हुनसक्छ होला?
हजुर, मैले चाहिँ अब यो यहाँ आज मजाले सिकाउनु भयो म्यामले, उहाँ एकदमै मजाले भन्नुभयो। अनि प्र्याक्टिकली गर्दाखेरि चाहिँ म सोचिरहेको छु, अब म अब हस्टेलमा गएर पनि मिसहरूलाई भन्नेछु, अनि साथीहरूलाई पनि भन्नेछु, अनि घरमा गएर पनि अब गाउँमा भन्दा हुन्छ, आमा बा भाइहरू दाजुहरू छ, उनीहरूलाई पनि भन्दा हुन्छ, अनि मैले पनि गर्नु सक्छ भनेर चाहिँ मैले यो अब चाल पाएँ अब प्र्याक्टिकली।
हुन्छ, धन्यवाद तपाईँलाई। म्याम, तपाईँलाई आजको विषय इको यहाँनिर ब्रिक्सको विषयमा अलिकति वर्कसप भएको थियो, जानकारी हामीलाई दिनुहोस् न, के कस्तो प्रकारको भयो?
ए हजुर, आज चाहिँ अब हामीले इको ब्रिक्स ओपन स्पेस भनेर राखेको थियौँ है, जुन चाहिँ हामी इन्डोनेसियामा जुन चाहिँ ओपन स्पेसहरू गरेको उनीहरूको त्यो जुन चाहिँ राइटअपहरू हेरेर नै हामी चाहिँ इन्सपायर्ड भएको है। त्यहाँनिर इन्डोनेसियामा चाहिँ थुप्रै एभ्री किलोमिटरमा नै चाहिँ सर्टिफाइड इको ब्रिकर्सहरू छ है, जोसँग चाहिँ अब हामीले कतिवटा अनलाइन वर्कसपहरूमा अब हामी के भन्छ भेटिबस्छौँ है। अनि यहाँनिर इन्डियामा चाहिँ भन्नुपर्दाखेरि सर्टिफाइड इको ब्रिकर्स फर्स्ट चाहिँ हाम्रो असिम खवास भाइ हुनुहुन्छ, जो कालिम्पोङबाट हुनुहुन्छ है, पेनिमित बहिनी साख्योङबाट, म अनि एकजना अनुभव स्वारा भनेर चाहिँ दिल्लीबाट हुनुहुन्छ। हामी चारजना मात्र छौँ है। अनि इन्डियामा जति पनि ग्लोबल इको ब्रिक्सको वर्कसपहरू अनलाइन हुन्छ, अब हामी तिन चारजना मिलेर नै हामीले गरिराखेको छौँ। अनि पेदोङमा चाहिँ अब इन्डियाको अब उयसमा हेर्दाखेरि ग्लोबल इको ब्रिक अलायन्सको अब उयसबाट हेर्दाखेरि चाहिँ अब पेदोङ चाहिँ अब के भन्छ हेड अफिस हो, के भन्छ ग्लोबल इको ब्रिक अलायन्सको इन्डियाको लागि चाहिँ, किनभने हामीले पेदोङमा थुप्रै एक्टिभिटिजहरू गरिराखेको छौँ है। लास्ट नोभेम्बरदेखि चाहिँ अब हामीले सुरु गरेको थियौँ अनि अहिले थुप्रै हामीले वर्कसपहरू गरायौँ। जस्तो गर्दाखेरि चाहिँ कालिम्पोङ, दार्जिलिङ, सिक्किमबाट पनि थुप्रैजना आएर यहाँनिर हामीबाट इको ब्रिक्स बनाउनु सिक्नु भएको थियो है। अनि पेदोङको इको ब्रिकर्सहरूले बनाएको हाम्रो इको ब्रिक्सहरू झन्डै अब 250-300हरू जस्तो थियो है। हामीले त्यसमा 150वटा जस्तो चाहिँ टिडीमा एउटा प्रोजेक्ट, टिडी भनेको चाहिँ अब त्यो फरेस्ट, फुड फरेस्ट भनेर एउटा त्यहाँनिर जिरो वेस्टको अब एकदमै राम्रो इनिसिएटिभ लिएर गरिरहनु भएको छ मिस्टर उत्सव प्रधानले। उहाँलाई हामीले 150वटा जस्तो इको ब्रिक्स हामीले 3-4 महिना अगाडि पठाइदिएको थियौँ है। अन्त अझै पनि हाम्रोमा 150-200वटा इको ब्रिक्सहरू उप्रिराखेको थियो। त्यसकै हामीले मोड्युलहरू बनाएर चाहिँ आज चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ चिठी काटेर बोलाएको थियौँ, अब यो इको ब्रिक्सबाट चाहिँ हामीले के के बनाउन सक्छौँ भनेर। अनि हामीले वर्कसपमा गर्ने 1 घन्टाको जुन चाहिँ प्रेजेन्टेसन छ है, त्यसमा चाहिँ प्लास्टिकबारे है, प्लास्टिक चाहिँ कहाँबाट बनिएको, कसरी के हुँदैछ, प्लास्टिक जलाउँदाखेरि चाहिँ अब डाइअक्सिन निक्लेर अब कति हामीलाई हाम्रो हेल्थमा हानिकारक भइरहेको छ, त्यो बारेहरूदेखि लिएर है, प्लास्टिकको इम्प्याक्ट इन्भाइरोमेन्टमा, अनि लास्टमा चाहिँ इको ब्रिक्स है, त्यो बारेमा चाहिँ प्रेजेन्टेसनहरू थियो है। अनि थुप्रैले आएर के भन्छ आज एटेन्ड गरिदिनु भएको थियो है। अनि हामीले चाहिँ अझै मोटिभेट गरेर पेदोङमा चाहिँ हामीले इको ब्रिक्स बनाउँदा चाहिँ के हुन्छ भन्दाखेरि मेरो लाइफमा युज भएको प्लास्टिक चाहिँ इन्भाइरोमेन्टमा जाँदै नजाओस् भन्ने मेन हो है। अनि सबैको घरबाट नै त्यस्तै सोच्यौँ भने हामीले बाटोतिर प्लास्टिकहरू देख्दैनौँ है। अनि यही कुराहरूलाई चाहिँ अवेरनेस ल्याउनु लागि, मोटिभेट गराउनुको लागि चाहिँ अब हामीले आज ओपन स्पेस गरेको थियौँ है। हाम्रोमा इन्डोनेसियाको कम्पेरिटिभले त अब हाम्रोमा त एकदमै कम्ती थियो, तर पनि अब इन्डियामा चाहिँ फर्स्ट इनिसिएटिभ हो यो आज हामीले जुन चाहिँ कार्यक्रम गरेको थियौँ। अनि एकदमै राम्रो के अरे हाम्रो के भन्छ एटेन्डेन्स पनि भयो है। हामीले जो जतिलाई चिठीहरू दिनुभएको थियो उनीहरूले हाम्रो इन्भिटेसनलाई रेस्पेक्ट गरेर यो प्रोग्राममा आइदिनु भयो है। त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पेदोङमा चाहिँ जुन चाहिँ हामीले यो इको ब्रिक्सको पहल गरेको छौँ, यसलाई चाहिँ अझै अगाडि बढाएर लैजानुको लागि चाहिँ सबै सङ्घ संस्थाहरूबाट चाहिँ म सहयोग पाइ नै रहन्छु भन्ने आशा गरेको छु। अनि विशेष गरेर पेदोङ न्युजको हाम्रो सन्जोग भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मार्फतबाट पनि यो कार्यक्रम धेरैले हेरिरहनु भएको छ है। आउँदो वर्कसप हामीले 5 डिसेम्बरमा राखेको छौँ। यो वर्कसप चाहिँ 9:30देखि सुरु हुन्छ, 5 घन्टाको हुन्छ है। त्यसमा चाहिँ लन्च पनि प्रोभाइड गर्छौँ। लन्च र सर्टिफिकेट जुन चाहिँ इन्टरनेसनल सर्टिफिकेट हो, ग्लोबल इको ब्रिक अलायन्सको सर्टिफिकेटको गरेर चाहिँ हामी 200 रुपियाँ रेजिस्ट्रेसन फिस छ। तपाईँहरू जो जसलाई पनि अब इच्छा हुनु गर्नुभएको छ, दामसाङ गेस्ट हाउस छ यो भेन्यू है, हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। तपाईँहरूले रेजिस्ट्रेसन गराइदिनुहोस् है। अनि तपाईँहरूले आफ्नो नानीहरूलाई 12 वर्षदेखि उँभोको नानीहरूले जसले पनि एटेन्ड गर्नु सक्छ है। अनि हामीले इन्भाइरोमेन्टको लागि इको ब्रिक्स बनाउँदाखेरि नै हामीले धेरै नै हामीले हाम्रो भूमातालाई सेवा गर्न सक्छौँ। यति भन्दै तपाईँहरूबाट बिदा लिन्छु। Thank you.